Good morning everyone, welcome to my channel Garden Guru. धेरै दिन भयो मेरो टेरेसको फुलहरू एकदमै अस्तव्यस्त अवस्थामा थिए। आज यसो सोचेँ मैले यी फुलहरूलाई एकै ठाउँमा सजाएर राख्नुपर्छ, त्यसैले स्ट्यान्ड अर्डर गरेँ। स्ट्यान्ड पनि आइसकेको छ। 3वटा स्ट्यान्ड अर्डर गरेको थिएँ। अब चाहिँ तलदेखि माथि स्ट्यान्ड लिएर आउनुपर्ने थियो। बाबा र मैले एउटा स्ट्यान्ड लिएर राख्यौँ। 3वटा स्ट्यान्ड थियो, त्यही भएर एक एकवटा गर्दै लिन जाँदैछौँ। लिएर राखी पनि राखेछौँ। अब एउटा लास्ट स्ट्यान्ड बाँकी छ, त्यो पनि लिएर आयौँ। अब यसलाई कसरी राख्ने भन्दै छलफल गर्दै राख्यौँ। अब म लागेँ यो गमलाहरू यता साइड लगाउनतिर। स्ट्यान्ड राखेपछि म यो गमलाहरू स्ट्यान्डमाथि चाहिँ राख्नेछु। एक एक गर्दै सबै गमलाहरू अब मैले साइड लगाउँदैछु है। अब यो स्ट्यान्डमा राखेपछि कति राम्रो हुन्छ होला भन्दै म आनन्द लिख्दैछु, आनन्दले काम गर्दैछु। फुल भनेपछि त मलाई कति जागर आउँछ कति। अब यो स्ट्यान्डहरू मैले सबै राख्छु। यो भुइँमा त राम्रो थियो थियो, अब स्ट्यान्ड राखेपछि बाहिरबाट आउँदा पनि कति राम्रो देखिन्छ होला भनेर मैले इमेजिन गरिराखेको छु। यतातिर पातहरू, फुलको पातहरू खसिरहेको थियो, त्यही हुनाले मैले यतातिर अलिअलि सफा गरेर मात्र स्ट्यान्ड राख्न लागिरहेको छु। सफा गरेपछि फुलहरू धेरै नै राम्रो देखिन्छन्। अब यो स्ट्यान्डलाई पनि मैले यता राखेँ। अलि यो फुलले चाहिँ अलि दिइरहेको छैन, त्यही भएर म्यानेज गर्दैछु। बल्ल बल्ल यो फुललाई पन्छाएर मैले स्ट्यान्ड राखेँ। यो स्ट्यान्ड उचाल्दा पनि कति थकाइ लाग्यो, एकछिन म एकदम थकाइ लाग्यो भन्दै हावा खाँदैछु। अनि म यो गमला राख्नु अघि यो प्लेट्सहरू चाहिँ जहाँ जहाँ गमला राख्ने हो त्यहीँ राख्न लागिरहेछु, किनकि डाइरेक्ट तल भुइँमा पानी खस्नुभन्दा यो प्लेट्समा खसिसकेपछि सफा गर्न नै सजिलो हुन्छ भनेर। एक एक गर्दै सबै फुलहरूलाई माया गर्दै राख्दैछु, जस्तो म तिनीहरूलाई एकदमै नयाँ घर दिइरहेकी छु लाग्दैछ। स्ट्यान्डमा राखिसकेपछि यी फुलहरू एकदमै खिलखिलाउँदैछन्। अब म उताको स्ट्यान्डतिर पनि फुलहरू राख्दैछु। यो ब्लू कलरको गमलामा चाहिँ तलपट्टि आफ्नै प्लेट छ, त्यही हुनाले मैले प्लेट्स चाहिँ लगाएको छैन, त्यही तलपट्टि नै प्लेट छ। सबै गमलाहरू मैले लगभग राखिसकेँ। अब एउटा सानो रेड प्लान्ट पनि छ, त्यसलाई मैले यता ब्लूको तिर लगेर राख्दैछु। हेर्न सक्नुहुन्छ मेरो हाइड्रेन्जिया फ्लावर्स। यता चाहिँ धेरै जेरेनियम प्लान्ट्सहरू छ। सबै मैले स्ट्यान्डमा राखिसकेकी छु। अब यो चाहिँ मेरो फाइनल लुक हो है, मेरो टेरेस गार्डनको फाइनल लुक हेर्न सक्नुहुन्छ हजुरहरूले। अब त मेरो टेरेस नै एउटा सानो फुलबारी बनिसकेको छ। यहाँ बसेर बिहानीको चिया पिउनु पनि अब झन मजा आउनेछ। फुलहरू यसरी फुलेको देखेपछि आफ्नो मनलाई पनि एकदमै आनन्द आउँछ। कहिलेकाहीँ साना प्रयासहरू पनि जीवनमा एकदमै ठुलो खुसीहरू ल्याउँदछन्। यस्तो सानो संसारमा म एकदमै रमाइरहेकी छु। फुलहरूको बिचमा गएर यसरी एकदमै म मक्खिरहेकी छु। रमाइलो फिल हुन्छ मलाई फुलहरू देख्ने बित्तिकै।
अब चाहिँ म आनन्दले दिनदिनै यहीँ बाल्कनीमा बसेर चिया पिउने छु। मेरो बाल्कनीको फाइनल भ्यू हो है यो। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ पक्कै गर्नुहुनेछ। Thank you so much for watching. Bye.